नमस्कार, युट्युब च्यानल हेर्ने सम्पूर्ण भाइ बहिनीहरूलाई मेरो तर्फबाट नमस्कार। र मेरो परिचय दिनुपर्दा चाहिँ मेरो नाम हरेन्द्र खड्का, लालीगुराँस नगरपालिका वार्ड नम्बर 3 मुसाङखेल तेह्रथुम हो। र अहिले म माउन्ट महाकाल इङ्ग्लिस बोर्डिङ स्कुलमा पनि पढाइरहेकी छु। र तपाईँहरूलाई चाहिँ यो विश्व महामारीको कारणले, जुन विश्व महामारी रूपमा फैलिएको यो कोभिड-19 कोरोना भाइरसको कारणले गर्दा चाहिँ विभिन्न विद्यार्थीहरूले चाहिँ अहिले विद्यालय नखुलेको कारणले, जुन यो लकडाउनको समयमा विद्यालय नखुलेको कारणले गर्दा चाहिँ पढ्न असहज भएको र विद्यालय गएर पढ्न नपाएको कारणले गर्दाखेरि चाहिँ मैले कक्षा 6, 7, 8, 9, 10 का कम्पलसरी म्याथहरूलाई चाहिँ युट्युब च्यानलको मार्फत तपाईँहरूलाई चाहिँ मैले पढाउन गइरहेको छु। र यो युट्युब च्यानलमा तपाईँले जे जे समस्याहरू छन् त्यो समस्यालाई म सुल्झाउँदै जानेछु। र आज भनेको मैले चाहिँ तपाईँहरूलाई यो कक्षा 10 को पहिलो पाठमा रहेको समूह सेटको बारेमा चाहिँ तपाईँहरूलाई म पढाउन गइरहेको छु। र सबै भाइ बहिनीहरूले ध्यानसँगले राम्रोसँग ध्यान दिएर पढ्नुहोला भन्ने आशा गरेको छु। र तपाईँहरूलाई सबैभन्दा सुरुमा कक्षा 10 मा रहेको यो सामान्य तपाईँहरूले कक्षा 6, 7, 8, 9, 10 मा पढेर आइसक्नु भएको छ यो कुराहरू। सामान्य रूपमा तपाईँले सेट के हो, इन्टरसेक्सन के हो, युनिभर्सल सेट अथवा सर्वव्यापक समूह के हो, इन्टरसेक्सन के हो, त्यसपछि युनियन के हो, ए कम्प्लिमेन्ट अथवा ए को बार, ए को पूरक भन्ने के हो भन्ने तपाईँहरूले वास्तवमा सबै कुराहरू पढेर आउनुभएको छ। 6 मा पनि पढ्नुभयो, 7 मा पनि पढ्नुभयो, 8 मा पनि पढ्नुभयो, 9, 10 मा पनि पढिसक्नु भएको छ। तर अब आज तपाईँले अब 10 मा तपाईँ एससी दिनुपर्ने हुन्छ। त्यसका कारण तपाईँहरूलाई चाहिँ मैले अब समूहको बारेमा पहिलो लेसनमा रहेको छ। समूह भन्ने त तपाईँले सामान्य रूपमा बुझ्नुभएकै छ। समूह भनेको एउटा अब कक्षा 10 मा पढ्ने विद्यार्थीहरूको समूह, एकदेखि दुई, एक वा दुई भन्दा बढी मान्छेहरू बसेर भेला हुने समूह, कक्षा 10 मा पढ्ने विद्यार्थीहरूको जुन कक्षा 10 का पुस्तकहरूको समूह, हैन, विभिन्न समूहहरू भन्ने बुझिन्छ। तर अब यहाँनिर अब हामी भिन्न किसिमले पढ्न गइरहेका छौँ। त्यसैले हाम्रो पहिलो च्याप्टरमा रहेको जुन कुरा छ त्यो भनेको हाम्रो समूह। तपाईँहरूलाई म राम्रोसँग बुझाउन चाहन्छु र राम्रोसँग ध्यान दिएर हेर्नुहोला। सुरुमा रहेको छ समूह अथवा सेट। समूह अथवा सेटमा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा सुरुमा युनिभर्सल सेटको बारेमा बुझ्नु पर्यो। तपाईँलाई यो ठुलो खालको यु भनिन्छ है, क्यापिटल you, त्यसमा युनिभर्सल सेट भनिन्छ अथवा नेपालीमा यसलाई सर्वव्यापक समूह भनिन्छ। युनिभर्सल सेट, युनिभर्सल सेटको अर्थ के हुन्छ त भन्दा सर्वव्यापक समूह, यस यु भित्र पर्ने सबै समूह, ए को पनि पर्न सक्यो, बी को पनि पर्न सक्यो, सी को पनि पर्न सक्यो। युनिभर्सल सेट भनेको छ नि तपाईँलाई, युनिभर्सल भन्ने बित्तिकै एउटा ब्रह्माण्डलाई बुझ्नुहोस् न तपाईँहरूले। ब्रह्माण्डमा के के पऱ्यो त तपाईँको जस्तै मङ्गल ग्रह परे होइन, एउटा ब्रह्माण्डभित्र पर्ने मङ्गल, बुध, शुक्र, शनि, पृथ्वी, बृहस्पति, यस्ता कुराहरू जति सूर्य जे जे छन् नि हो त्यस्तै भन्ने तपाईँले बुझ्नु पर्यो। समूह युनिभर्सलको अर्थ के हुन्छ। त्यसपछि दुईमा रहेको छ तपाईँले मैले पढाएँ युनियन। युनियनको अर्थ हुन्छ तपाईँको सबै सदस्यलाई एकै ठाउँ मिलाएर राख्नु भन्ने अर्थ लाग्छ क्या तपाईँहरूलाई। यो सबै सदस्य एकै ठाउँ मिलाएर राख्ने हुन्छ। त्यसपछि दोस्रोमा रह्यो तपाईँको कुरो, तेस्रोमा के जानु पर्यो भने इन्टरसेक्सन। इन्टरसेक्सनको अर्थ के हुन्छ त भन्दाखेरि इन्टरसेक्सनको अर्थ हुन्छ तपाईँलाई के बुझ्नु पर्यो भने साझा सदस्य। साझा सदस्य, साझा सदस्य। अहिले म तपाईँलाई भेनचित्रको माध्यमबाट तपाईँलाई प्रष्ट रूपमा बुझाउन चाहन्छु है। त्यसपछि तपाईँले यो बुझ्नु पर्यो, अब इन्टरसेक्सन, युनियन, सबै सदस्य भन्ने बुझ्नु पर्यो। जस्तै तपाईँलाई म इक्जाम्पल दिएर म गर्न चाहेँ, जस्तै तपाईँलाई म भेनचित्र पनि बुझाउँछु इक्जाम्पल गरेर। सामान्य रूपमा तपाईँले 6, 7, 8, 9 मा पढिसकेको कुरा हो। तपाईँलाई म यो सेटको बारेमा फर्मुला पनि लेखाउँछु अनि त्यो विभिन्न अब शाब्दिक समस्याहरू दिएका छन् त्यो कुरालाई पनि म तपाईँहरूलाई अब एउटा इक्जाम्पल माध्यमबाट तपाईँलाई सिकाउन चाहन्छु है। सामान्य रूपमा तपाईँले पढिसक्नु भएको छ यो कुरा। जस्तै यहाँ हेर्नु है, अब तपाईँले सामान्य रूपमा के बुझ्नु पर्यो भने, सामान्य रूपमा के कुरा बुझ्नुहोस् भन्न चाहन्छु भने म तपाईँहरूलाई जस्तै एउटा number of U universal set तपाईँलाई दिएको छ जुन, त्यो भनेको जस्तै हेर्नु है त, 1देखि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14 र 15 सम्म दिएको छ ल युनिभर्सल सेट। त्यसपछि दोस्रोमा तपाईँले के दिएको छ भन्नुहुन्छ भने नम्बर अफ के दियो त भन्दा number of A, number of A दिएको छ फर इक्जाम्पल 2, 4, 6, 8। ल मैले यति लेखेँ मात्र है। त्यसपछि तपाईँलाई 6 मा दिएको छ number of B. Number of B भनेको के दिएको छ त 2, 4, 6, 15 फर इक्जाम्पल यस्तो दिएको छ।
अब तपाईलाई नम्बर अफ बी दियो, अब नम्बर अफ ए दियो, अब तपाईलाई number of A intersection B find गर, number of A union B find गर भन्यो भने तपाईले कसरी यसलाई पत्ता लगाउन सक्नुहुन्छ भने हेर्नु है त। नम्बर अफ 7 मा तपाईलाई म कम्प्लिमेन्ट अनि तर डिफरेन्स निकाल्ने कसरी निकालिन्छ, ए डिफरेन्स बी कसरी निकालिन्छ भन्ने कुरा पनि म प्रश्न चाहन्छु अहिले। त्यसपछि हेर्नु है त, अब नम्बर अफ तपाईले निकाल्नु पर्यो A union B. A union B को अर्थ यसलाई पढ्दाखेरि यसरी पढ्नु, उच्चारण गर्दा कसरी पढ्नु पर्यो भने number of A union B। अब number of A union B भनेको कस्तो भन्ने बुझ्नु पर्यो भने पहिलो कुरो तपाईले के ध्यान दिनुपर्छ भने ए र बी मा पर्ने सबै सदस्य, पहिलो कुरो त्यो बुझ्नु पर्यो। ए र बी मा के पर्यो त? 2 4 6 8, 2 4 6 15 यस्तो छ। अब तपाईले यसलाई के गर्नु पर्यो भने मिलाएर सानोबाट ठुलो मिलाएर एरेन्ज गरेर राख्नुपर्छ। त्यसपछि कसरी राख्ने त? सानोबाट ठुलो, तर सबै एलिमेन्ट जति छन् त्यसलाई एकै ठाउँ मिलाएर राख्नुपर्छ। 2 4 6 8, सरी 8 अनि 15। हेर्नु त, यसरी मिलाएपछि त भइहाल्यो त number of A union B ल 2 4 6 8 15। अब ए इन्टरसेक्सन बी पत्ता लाग्यो भने ए र बी का सबै सदस्यले मिलाएर राख्नुभयो तपाईहरुले। अब 8 मा तपाईलाई मैले के बुझाएँ भन्दा number of A intersection B, number of A intersection B भनेको मतलब के हुन्छ त भन्दा ए र बी मा मिल्ने साझा सदस्य। साझा सदस्य के के मिल्यो त हेर्नुहोस् त, सर्कल गरिदिनुहोस् यसलाई। 2 2 मिलो, 4 4 मिलो, 6 6 मिलो। यी अब यो साझा सदस्य भयो। ए र बी मा उस्तै नम्बर जे छ त्यही राखिदिने तपाईको 2 4 6। ए। हेर्नुहोस् त कति सहज तरिकाबाट पत्ता लाग्छ। अब तपाईले यो निकालिसकेपछि अब तपाईले के निकाल्नु पर्यो भन्दा ए कम्प्लिमेन्ट। ए कम्प्लिमेन्ट निकाल्नलाई के गर्नु पर्यो त? ए बाहेक भनिन्छ नेपालीमा पढ्दा, इङ्ग्लिसमा ए कम्प्लिमेन्ट अथवा विथआउट ए पनि भन्ने गरिन्छ। त्यसपछि ए कम्प्लिमेन्ट भनेको ए को बार भन्ने बुझ्नु के बुझ्नु पर्यो भने ए बाहेक भन्ने अर्थ लाग्छ कि यसको अर्थ चाहिँ। तपाईलाई म यहाँ लेखिदिएँ है त, ए को बार यसरी आयो भने यसलाई के भनिन्छ? ए सरी यसलाई अलि मजाले लेख्ने, यसलाई के भनिन्छ? ए को कम्प्लिमेन्ट अथवा विथआउट ए भनिन्छ, ए बाहेक भन्ने अर्थ लाग्छ। त्यसैले ए बाहेक हेर्नु है त, ए बाहेक। अब ए बाहेक भन्दा कसरी निकाल्न सकिन्छ हेर्नु है, त्यसको फर्मुला छ। सामान्य रूपमा ए बाहेक निकाल्नलाई के गर्नु पर्यो भन्दा number of U minus number of A। कति सजिलो छ हेर्नु है त, number of U minus number of A अथवा number of U difference of number of A। अब हेर्नु है त, नम्बर अफ you को भेल्यु राखिदिने, कति दिएको छ त? A 1 2 3 4 dot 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 कतिसम्म दिएको छ? 15 सम्म दिएको छ। अनि डिफरेन्स अथवा माइनस, अब ए कति दिएको छ त भन्दा 2 2 4 6 8। यसको अर्थ के हुन्छ थाहा छ तपाईँलाई? अब युमा पर्ने तर एमा नपर्ने, युमा पर्ने तर एमा नपर्ने, त्यसरी के हुन्छ? 1 2 3 4। अब यहाँ को को मिल्यो? एउटा 2 मिलिरहेको छ, एउटा 4 मिलिरहेको छ, पक्कै यहाँ 6 पनि मिल्छ, त्यसपछि 8 मिल्छ, त्योभन्दा बाहेक सबै लेखिदिनु पर्यो। ए बाहेक, ए बाहेक कसरी निकाल्ने भन्दा हेर्नु है त, 1 पर्यो, यो 2 र 2 मिल्यो, यसमा पर्ने तर यसमा नपर्ने, यसलाई सबै काउन्ट गर्ने, उस्तै उस्तै मिल्यो भने यताको 1 2 पनि मिल्यो, 3 मिलेको छैन, त्यसपछि 4 पनि मिल्यो, 5 मिल्यो, 5 मिलेको छैन, 6 मिल्यो, 7 मिल्यो, अनि त्यसपछि 8 मिलेको छ, 9 10 11 12 13 14 15। हेर्नुहोस् त है, कति सजिलो छ ए कम्प्लिमेन्ट यसरी। ल अब 10 नम्बरमा तपाईँहरूलाई म के पढाउन चाहन्छु भन्दा नि, A minus B, A difference of B भनेको चाहिँ एमा पर्ने तर बीमा नपर्ने भन्ने पनि एउटा आउँछ है तपाईँको कुरा, एमा पर्ने तर बीमा नपर्ने। अब यसको अर्थ के हुन्छ भन्दा ए को सदस्य लेखिदिनुहोस् न, ए को सदस्य अघि मैले तपाईँलाई सिकाएँ त, विथआउट एमा, ए बाहेकमा पनि मैले सिकाएँ, युमा पर्ने एमा नपर्ने। अब हेर्नु है त कति छ, 2 4 6 8, यो भनेको एका सदस्य कुरो बुझ्नुभयो। त्यसपछि माइनस बी को सदस्य के दिएको छ त, यहाँ चाहिँ के छ 2 4 6 15 दिएको छ, 2 4 6 15 दिएको छ। अब हेर्नुहोस् त, अब हेर्नु एमा पर्ने तर बीमा नपर्ने, एमा पर्ने तर बीमा नपर्ने गर्दा के हुन्छ, कुन कुन मिल्यो हेर्नुहोस् है त, 2 2 पनि मिल्यो, 4 पनि मिल्यो, 6 6 पनि मिल्यो, तर एमा पर्ने बीमा नपर्ने भनेपछि एक त पक्कै बीमा परेको छैन। त्यही भएको कारणले गर्दा यसको एन्सर के हुन्छ त भन्नुहुन्छ भने डाइरेक्टली 8 एन्सर।
That's it. यति गरिसकेपछि तपाईँले सहज हुन्छ। अब तपाईँहरूलाई म एउटा कुरा के सिकाउँछु भने, यो सामान्य रूपमा तपाईँले पढ्नुभएको, तपाईँलाई मैले सेटको बारेमा बुझाउन मात्र चाहेको हुँ। क्लास 10मा यस्तो खालको एक्जाममा त पक्कै पनि दिँदैन, हामीले शाब्दिक समस्याबाट सोधेको हुन्छ है। अब तपाईँले यति गरिसकेपछि भेन चित्र कसरी बनाउने भन्ने कुराको बारेमा तपाईँलाई बुझाउँछु। भेन चित्र, भेन डायग्रामको बारेमा अलिकति बुझ्नुपर्छ तपाईँले भेन चित्रको बारेमा। अब हेर्नु है, भेन चित्र बनाउँदाखेरि दुईवटा समूहहरू हुन्छन्, अलग्गिएको र खप्टिएको भन्ने हुन्छ, जुन डिसजोइन्ट र अर्को ओभरल्यापिङ भन्ने दुईवटा हुन्छन्। त्यो अवस्थामा कसरी गर्ने त भन्दाखेरि हेर्नु है त, यो भनेको समूहमा दुईवटा साझा कुनै पनि मिलिएको छैन, ए र बीको इलिमेन्टमा साझा, यसलाई भनिन्छ, यसरी बनाउनु पर्छ भेन चित्र। त्यसैले यसरी दुईवटा कोलम बनाउने यसरी, यो भनेको खप्टिएको भन्ने बुझिन्छ, किनकि ए र बीको साझा सदस्य हामीले बढी मात्रामा अलगिएको भन्दा पनि हामीले बढी मात्रामा के पढ्नुपर्छ त भन्नुहुन्छ भने के पढ्नु पर्यो भन्दाखेरि खप्टिएको समूह चाहिँ बढी पढ्नुपर्छ। त्यसपछि हेर्नु है त, यो ए र बीको साझा सदस्य यहाँ राखिन्छ। तपाईँलाई अघि मैले भनिसकेको थिएँ नि, ए र बीको साझा सदस्य बिचमा राखिन्छ, त्यसको अर्थ हुन्छ ए इन्टरसेक्सन बी कहाँ राख्नु पर्यो त? बिचमा राखिन्छ। अब यो हुन्छ नि, यो कोलम, यो मात्र कोलम भन्नुहुन्छ भने हेर्नु है त, मैले यसरी कलर गरिदिएको छु, यो मात्र कोलम भन्नुहुन्छ भने एन ए वानली भनिन्छ है, अथवा एन not ए पनि भन्ने गरिन्छ यसलाई, एन not ए अथवा ए वानली, ए मात्र भन्ने बुझिन्छ। अब यो हेर्नु है त, यो छ नि जुन बिच, यसलाई भनिन्छ एन not be. तपाईँको हेर्नु है त, यसलाई भनिन्छ बी मात्र। अब जुन यो बाहेक छ नि, यो बाहिरको यो वरिपरिको छ नि, यसलाई भनेर पढिन्छ number of A union B को कम्प्लिमेन्ट, भनेको मतलब ए र बी को सदस्य बाहेक। हेर्नु त, यो number of A intersection B, A र बी को साझा भन्ने बुझियो। यो कोलामा मैले, यो कोठामा मैले तपाईँलाई चाहिँ यो के गरेको छु, कलर गरिदिएको छु। यो एन not ए, ए मात्र भन्ने बुझ्नु पर्यो। अब एन not be भनेको चाहिँ यो मात्र भन्ने बुझ्नु पर्यो। अब त्यसपछि यो बाहिरको जुन भाग छ त्यो भनेको number of A union A union B को कम्प्लिमेन्ट भनेको ए र बी को सबै सदस्य बाहेक। त्यति बुझ्नु पर्यो तपाईँले। भेन चित्र यसरी निर्माण गरिन्छ। यो भनेको जम्मा दुईवटा समूह दिएको अवस्थामा। अब तिनवटा समूह दिएको अवस्थामा हामीले तिनवटैको तरिकाले गर्नुपर्छ। त्यसपछि तपाईँलाई म अर्को बुझाउँछु। यति कुरा बुझिसकेपछि सामान्य रूपमा तपाईँले बुझ्नु पर्यो। ल, तपाईँले यति कुरा तपाईँले बुझिसक्नु भएको छ है। अब तपाईँलाई म दुईवटा समूहहरूमा कसरी चाहिँ फर्मुला युज गरिन्छ, कसरी फर्मुला प्रयोग गरिन्छ, कस्तो खालको फर्मुला हुन्छ भनेर तपाईँहरूले उत्सुक पनि हुनुहुन्छ होला। तर सामान्य रूपमा तपाईँहरूले अरू क्लासमा पढेर पक्कै पनि आउनुभएको छ। यसलाई पनि कपी गर्नु होला है, यो सार्नु होला, राम्रोसँग पढ्नु होला तपाईँहरूले। अब तपाईँहरूलाई म सबैभन्दा सुरुमा सिकाउँछु तपाईँलाई एउटा फर्मुला, दुईवटा फर्मुला छ हेर्नु है त। एउटा दिएको छ तपाईँलाई number of A union B, यो भनेको खप्टिएको अवस्थामा कसरी निकालिन्छ त हेर्नु है त। खप्टिएको सम्म number of A number of B minus number of A intersection B भनेर पढ्नु पर्यो। यो सूत्र हो तपाईँको है, यो सूत्रहरू हो पहिलो सूत्रमा। अब यसमा के हुन्छ, दुईवटा कुरा कसरी सूत्र परेको, दुईवटा फर्मुला छ हेर्नु है त। म तपाईँलाई प्रष्ट रूपमा बुझाइदिन्छु, त्यसपछि हाम्रो आजको क्लास यति नै हुनेछ। हेर्नु त, number of A intersect, sorry, अर्को दिएको छ नम्बर अफ you को फर्मुला दिएको छ है त। कसरी गर्ने हेर्नु है त, नम्बर अफ ए हेर्नु है प्लस नम्बर अफ बी हेर्नु है त minus number of A intersection B minus number of A union B को कम्प्लिमेन्ट। दुईवटा समूह है, तपाईँहरूलाई तिनवटा समूहको बारेमा मैले पढाएको छुइनँ नि, त्यो अर्को क्लासमा म तपाईँलाई पक्कै पढाउँछु है। यहाँ पनि number of A union B, अब यति बुझ्नु पर्यो। यसमा एउटा हुन्छ क्या, कसैलाई टिभी मनपर्ने एउटा शाब्दिक समस्यामा, कसैलाई कफी मनपर्ने, जस्तै कुनै 100 जनामा यहाँनिर चाहिँ तपाईँको माइनस हुँदैन, यहाँनिर प्लस हुन्छ, मैले सरी मिस्टेक लेखेको छु। त्यसपछि तपाईँले बुझ्नु पर्यो है। अब एउटा शाब्दिक समस्यामा तपाईँलाई कक्षा 10मा कसरी सोध्छ भने नि, जस्तै तपाईँहरूलाई कुनै एउटा सर्वेक्षण, कुनै एउटा गाउँको सर्वेक्षणमा गरिएको चाहिँ 60 जना होइन, 60 जना मानिसहरूमध्ये कसैले चाहिँ अब टिभी मन पराउने है, टिभी मन पराउने 10 जना नम्बर अफ ए भनेर सपोज गर्नुहोस् तपाईँले। अनि तर 30 जनालाई चाहिँ तपाईँको, 20 जनालाई चाहिँ तपाईँको एकछिन फर इक्जाम्पल मात्रै भन्दैछु, कसैलाई कम्प्युटर बरु नम्बर अफ बी। अब के भन्छ, टिभी र कम्प्युटर दुवै मन पराउने भनौँ भने number of A intersection B भन्ने बुझ्नु पर्यो। अनि टिभी र के भन्छ, टिभी र यो कुनै पनि मन नपर्ने, टिभी अथवा कम्प्युटर हेर्न कुनै पनि मन नपराउने विद्यार्थीको सङ्ख्या भनौँ भने चाहिँ यसले बुझ्ने गरिन्छ है। ल, तपाईँहरूले अब दुईवटा फर्मुला युज गर्ने, कसरी फर्मुला युज गर्ने, कसरी सूत्र चाहिँ प्रयोगमा ल्याउने भन्ने कुरा तपाईँलाई म बुझाउन चाहन्छु है त। जस्तै number of A union B र नम्बर अफ यो कन्फ्युज हुन्छन् क्या धेरै विद्यार्थीहरूले, आजसम्म कन्फ्युज भएको कुरा यही हो क्या, कुन फर्मुला चाहिँ युज गर्ने त। तर कसरी बुझ्नु पर्यो भने नि तपाईँले यसको अर्थ हुन्छ यसरी बुझ्नु पर्यो। अब शाब्दिक समस्यामा दिएको हुन्छ नि, कुनै गाउँमा गरेको सर्वेक्षणमा 60 जनाले चाहिँ यति गरे अनि 30 जनाले चाहिँ यति गरे भनेर यो त सिम्बल मात्र लेख्ने, तपाईँले सङ्केतको रूपमा लेख्ने। जस्तै सपोज मानौँ नम्बर अफ ए भनेको जस्तै टिभी हेर्न मन पराउने, नम्बर अफ बी भनेको कम्प्युटर खेल्न मन पराउने, तर कम्प्युटर र टिभी दुवै हेर्न मन पराउने विद्यार्थीको सङ्ख्या भनौँ भने चाहिँ number of A intersection B भन्ने बुझ्नु पर्यो। तर कम्प्युटर र तपाईँको टिभी हेर्न मन नपराउनेको सङ्ख्या भनौँ भने मन नपराउने भनेर डिसलाइक गर्यो भने चाहिँ तपाईँको यो नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट भन्ने बुझ्नु पर्यो। अनि यसमा चाहिँ के भनौँ त, अब दुवै मन पराउने भनौँ भने चाहिँ तपाईँको number of A intersection B भन्ने बुझ्नु पर्यो। अब एक्जाममा तपाईँले यही बुझ्नु, एउटा कुनै प्रश्नमा मन पराउने र मन नपराउने दुवै कुरा सोधिएको छ भने दोस्रो नम्बर फर्मुला युज गर्ने। त्यसपछि तपाईँलाई फेरि मन पर्ने मात्र भन, टिभी हेर्ने यतिजना, कम्प्युटर हेर्ने यतिजना र कम्प्युटर र टिभी दुवै हेर्ने यतिजना, तर नहेर्नेको कुरा गरेन भने पहिलो नम्बरको फर्मुला युज गरे पुग्छ। बस तपाईँले यति कुरा बुझ्नुभयो भने तपाईँले प्रष्ट रूपमा यो कसरी सल्भ गर्ने भन्ने कुरा तपाईँले बुझ्नुहुनेछ।